काठमाडौँ महानगरपालिकामा भएको विवादको कारण तीनकुनेमा भएको क्षतिलाई धेरै मध्यनजर गरी धेरै जनताहरू उत्रेका छन् तीनकुनेको ठाउँमा। साथै बालेन शाहले एकदमै कडा डिसिजन लिएर एसईई पढेको विद्यार्थीहरूलाई आफ्नो गाडी दिएर काठमाडौँ नगरपालिकाको अनि उहाँलाई सबै विद्यार्थीहरूलाई आफ्नो आफ्नो घर पठाइन् भने हजारौँ आमा बुवाहरूका दिलमा बसेका छन् बालेन्द्र शाहज्यू। र साथै उहाँका शिक्षकहरूलाई पनि धेरै सहज भयो। सबैजना विद्यार्थीहरूलाई जब गाडीमा बसाएर उनीहरूको घरमा छाडिन्छन्, तर विद्यार्थीहरूले पनि एकदमै राम्रो काम गरे। त्यो ड्राइभर दाईसँग अटोग्राफ लिएका छन्। साथै एउटा जब तीनकुनेमा विवाद चर्केको बेला एउटा पुलिसकर्मी साथै लेडिस महिलालाई जब भिडमा दबाएपछि रुँदै भनिरहेका थिए, मलाई छाडिदिनु, मैले के गरेछु हजुरहरूलाई। साथै जब एउटा युवाले स्ट्याटस लेखेर डालेका थिए कि मैले पनि एउटा गरिबका छोरा हुन् भने मलाई नमार्नुहोस् महोदय, मैले के बिगाडेछु। धेरैजसो कुराहरू रहेको छन् जो नेपालमा एकदमै स्थिति बर्बाद गरेका छन्। राजतन्त्र वा लोकतन्त्र केही होइन, मान्छे राम्रो हुनुपर्छन्। रक्तबहाएर विकास हुँदैनन्, विकासको लागि पसिना बहाउनु पर्छन् र पसिना बहाएर विकास हुन्छन्। देशमा राम्रो मान्छेहरूलाई राम्रो ठाउँ पाइँदैनन्। पार्टी पोलिसीको कारणले गर्दा मान्छेहरू राम्रो ठाउँमा पुगेका छैनन् र राम्रो ठाउँमा मान्छे हुँदैनन् भने देशको विकास पनि हुन धेरै गाह्रो छन्। साथै तीनकुनामा भाटभटनीमा लुटपिट भयो, 27 करोडको क्षति भयो। त्यस्तै तीनकुनेमा एउटा घरमा आगो लागेपछि एउटा पत्रकारको हत्या भयो, पत्रकार जलेर मर्यो भने उसको पनि आमा बुवा धेरै दुःखमा बाँचेका छन्। यसको जिम्मेदार को हुन्छन्? धेरैजसो व्यक्ति रहेका छन् जुन काठमाडौँ नगरपालिकाहरूलाई धेरै बिगार्ने प्रयासमा रहेका छन्। साथै 7 लाख समथिङको पैसा बालेन शाहले त चार्ज राख्नुभएको राजतन्त्रहरूलाई तिर्नु पर्छन्, तर त्यसपछि के हुन्छन्? आउँदो दिनमा पनि यस्तै हुन्छन् भने काठमाडौँ नगरपालिकामा त धेरै दिक्कत हुनेछन्, जसको कारणले गर्दा धेरै समस्या उत्पन्न हुनेछन्। नेपाली सेनाहरू पनि अब उत्रेका छन् तीनकुनेमा, किनभने अब समस्या धेरै जटिल भएका छन्। धेरै जनताहरू पुग्छन् भने नेपाली सेनाहरू पनि पुग्छन्। पुगेर यहाँ त फायरिङ पनि भइरहेछ के, आँसु बम तथा ग्यास छोडिने गरी। तब जनताहरू नमानेपछि त बन्दुकको फायरिङ पनि भइरहेको छ तीनकुनेमा, तैपनि जनताहरू मानेका छैन। यस्तो स्थितिमा देशलाई बुझ्ने र माया गर्ने कोही छैनन्। तर हर्कन सम्पाक रुँदै भनेका छन्, विकासको लागि ज्यान वा रक्त बहाउनु पर्दैन, विकासको लागि पसिना बहाउनु पर्छन्। नेपालको धेरैजसो ठाउँमा नारा लागिरहेको छन् कि राजा आऊ देश बचाऊ। तराई हिमाल पहाड सबै क्षेत्रमा नै राजाको बाहुल्यत रहेका छन्, किनभने हाम्रो यो राजनैतिक दलहरूले यो देशलाई केही दिएका छैनन्। तर हाम्रा राजा र हाम्रो राजाहरूले धेरै विकासमा देशलाई राम्रो दिएका छन्। जनताहरूले बुझेर सोचेर उठाउनुपर्छ कदम। अहिले कुनै पनि यस्तो स्थितिमा राजतन्त्र आउन त गाह्रै छन्, तर के गरौँला भन्ने सोच रहेका छन्। नेपाली जनताहरू पनि धेरै दुःख र पीडामा परेका छन्, रोजगार पाएका छैनन्। उनीहरू आवाज उठाउँदै भनेका छन् कि हामीलाई रोजगार दिनुपर्छ सरकारले, तैपनि केही यसो गुनासो निक्लेनन्। तर पनि प्रचण्डले भन्नुहुन्छन् कि हामी राजावादीहरूलाई समर्थन गर्छौँ। साथै एउटा अझ धेरै राम्रो न्युज निक्लेर आएको छन्, तर जनताहरूलाई धेरै दुःखद घटना पनि भनेका छन्। जनताहरूलाई धेरै दुःख लाग्दो सूचना पाएका छन्। राजाबाट सरकारबाट जति पनि सुख सुविधा राजाहरूलाई पाइनेछन्, सिक्युरिटी गार्डदेखि लिएर सबै, अब राजालाई केही पनि पाउँदैनन् र राजालाई अब एउटा पनि गार्ड ओड पाइने सम्भावना छैनन् र सरकारबाट सुविधाहरू पनि नदिने घोषणा गरेका छन् राजनीतिक दलहरूले। राजाको अब केही पनि यस्तो कन्डिसन गर्नुभयो भने उहाँलाई पनि पक्राउ पर्ने स्थितिमा ढालेका छन्। तर राजालाई पक्राउ पर्ने स्थिति आयो भने देशको लाखौँ होइन करोडौँ जनताहरू उत्रिन्छन्। जब राजालाई समात्ने गरिन्छ राजनीतिक दलहरूले, तब विवाद अझै नै चर्किने गर्छन्। त्यही भएर अबदेखि सावधानीपूर्वक र राम्ररी सोचेर सम्झेर कदम उठाउनुहोला। र आजको लागि यति नै। च्यानल पर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्।